पुराना सबै नेता भगाउनै पर्छन् के, जनताले चुवा पारिदिए। हेरेको हेरे म त हेरेकै हेरेँ भनेर गीत छ नि। अब त बल्ल दारुको नसा छुट्यो, ओहो बेसरी दारू खाइएछ होइन। अहिले ह्याङओभर दुख्छ नि। ओली प्रचण्ड शेरबहादुरले भित्रै कोच सब नेताको टाउकोमा यसरी तरवाल झुन्ने छ, अनि डर छ नि, यसो हेर्छ खस्छ कि, यसो हेर्छ नदेखे जस्तो गरौँ। किनभने यिनीहरूले त 3.5 वर्ष कर्तुत गरेको दुनियाँलाई थाहा छ त, प्रमाण कागज छ। अझै ढाल्छु, दुई तिहाई आइसक्यो, अझै ढाल्छु, भोलि ढाल्छु, के गरी ढाल्नुहुन्छ भनेको दुई तिहाईलाई। तपाईँ खिचडी बनाएर दुई तिहाईभन्दा ब्रह्माण्ड खसे पनि ढाल्दैन भन्नेले अनि आज तपाईँले ढाल्छु भनेको के, कसलाई कसरी ढाल्नुहुन्छ तपाईँ? कसको विरुद्धमा उथलपुथल? जनताको विरुद्धमा? रविले बालेनले कु गरेर कब्जा गरे हो। तपाईँले हामीले सबले तपाईँकै छोरा बुहारी तपाईँको कार्यकर्ताले ए झन्डा यतातिर बोक्यो भोट उता हालिदिएको, अब त्यहीलाई गर्नुहोस् न, जे जे गर्नुहोस् भित्र बसेर। कहाँबाट गाला गयो? मैले अघि भने त भाइरस ब्याक्टेरियाले तपाईँलाई खायो। अब तपाईँ चाहिँ नि आफ्नो शरीरलाई नहेर्ने नि, ब्याक्टेरिया भाइरसलाई गाली गर्दा हिँडेर अनि ब्याक्टेरिया भाइरसलाई ठिक पार्छु भने ठिक पार्न सक्नुहुन्छ? जनता ठिक पार्न सक्नुहुन्छ? तपाईँ आउनुहुन्छ कसरी? हुलमुन गुन्डा गर्दै दादा गर्दै हाटहुट गरेर आउँछु भने हो। भोट त चुनाव त गराउनु पर्ला, चुनावमा त जित्नु पर्ला, बहुमत त ल्याउनु पर्ला, कसरी आउँछ? सर्वोच्चले कारण देखाउ आदेश, तपाईँहरूमाथि कारवाही किन मुद्दा नचलाउनु पर्ने हो भनेर भन्नुहोस् भनेर आयो बाबुराम र माधवलाई।
नगर्ने
बाबुराम पनि अहिले कड्किरहेछ नि, काले काले मिलेर खाउँ हाले। यिनीहरूले नेपालको उखानमा त्यो उखान चाहिँ नि कतिले चाहिँ नि उखानै भने, तर यी नेताहरूको मन्त्र थियो त्यो
मूल मन्त्र।
मूल मन्त्र, काले काले मिलेर खाउँ हाले बिस्तारै। उहाँले देश त घुम्नै पर्यो। अर्को मुस्ताङ तपाईँलाई याद छ कि छैन, योभन्दा अगाडि भारतबाट प्रधानमन्त्री मोदी आएपछि मुस्ताङमा 3-4 गुणा बढी पर्यटक भित्री। अहिले तपाईँको सधैँ लाइन हुन्छ त्यो गाडी त्यहाँ त्यो मुक्तिनाथ जाने। कहिलेदेखि भने यो मोदी आएदेखि। यो ठुला ठुला व्यक्तित्वहरू सेलिब्रेटीहरूले त्यो त्यहाँ पुग्नु भनेको त्यसको सम्मान गर्नु पनि हो, र सम्मान गरेपछि अरूलाई पनि म पनि जाउँ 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 लाग्छ।
हजुर पुगिसकेको छ?
पुगेको छु, 2-3 चोटि पुगेको छु।
भनेपछि प्रत्येक
म प्लेनबाट पनि गएको छु पहिला धेरै वर्ष अगाडि 55-56 सालतिर।
हजुर
त्यसपछि पछि पछि यो 70 पछि पनि दुईचोटि गएको छु।
जस्तो अब मान्छेले जीवनमा एकचोटि पुग्नै पर्ने ठाउँ सपनाको संसार भन्यो।
अहिले त्यो त अब दिव्य ठाउँ त छ नि होइन। अब त्यसै हाम्रा गुरु ऋषिमुनिले त्यस्ता जुन पनि ठाउँ तपाईँ पुरानो हेर्नु भने दिव्य हुन्छ कि, हामीले पूजामा मात्र कुरा होइन। अब त्यहाँ गएर एकछिन बस्नुभयो भने तपाईँलाई महसुस हुन्छ। जस्तो तपाईँ समुद्रको नजिक जानुभयो, समुद्र त समुद्र छ, त्यसको हावा त्यसले तपाईँलाई आनन्द आउँछ नि। एउटा तालको नजिक जानुहोस् त, तालको नजिक राम्रो ताल, अब कुनै ठुलो ताल, अर्को आनन्द आउँछ। त्यस्तै यो चाहिँ नि केन्द्रहरू, शक्तिपीठहरू, त्यहाँ ठुला ठुला योगी ऋषि महात्मा ध्यानीहरू त्यहाँ बास हुन्छ र त्यो उहाँहरूको ऊर्जा त्यहाँ छोडेर गइरहेको हुन्छ। अब ऊर्जा कहिले पनि नाश हुँदैन। त्यो ऊर्जा तपाईँ त्यहाँ जाँदा तपाईँ संवेदनशील हुनुहुन्छ भने होइन, संवेदनशीलता त चाहिन्छ, ग्रहणशीलता। तपाईँ त्यहाँ जानु भने तपाईँले केही सोच्नु पर्दैन कि, तपाईँले माग्नु पनि पर्दैन, भित्र अनुभूत भइहाल्छ। तपाईँ अनुभूत भएपछि के भएर भयो भने तपाईँलाई आनन्द आउँछ। त्यसरी मान्छे दोहोऱ्याइ दोहोऱ्याइ जान्छ नि।
प्रधानमन्त्रीज्यू अब कतै नजाने देश निस्किनु भएको छ, न विदेश कतै निक्लिनु भएको छैन, कामका काम मुस्ताङ 81 जानुभयो, अलि रहस्यमय यात्रा भयो भन्छ नि त्यहाँ।
उहाँ तपाईँले एउटा बुझ्नुभयो कि उहाँ अलि धार्मिक स्वभावको मान्छे हो नि। जस्तो मोदीजी जहाँ पनि जान्छ नि, उहाँले पाथिभरा पनि जानुभयो, जनकपुर जानुभयो, बडीमालिका जानुभयो होइन, मुस्ताङ जानुभयो, पशुपति त गएरै शपथ ग्रहणपछि भयो। त्यो शपथ ग्रहणको बेलामा पनि हाम्रो बौद्ध सनातनी हिन्दू पद्धतिको अनुसारको शपथ ग्रहणमा त्यो समारोह गर्नु, यसले के सन्देश त दिइरहेछ। मौका मिलेछ प्रधानमन्त्री यसरी घुमेर डुलेर हिँडेर त साध्य छैन। पहिला पहिलाको प्रधानमन्त्रीको काम केही थिएन, कुद्थे, टुरिस्ट बनेर विदेश विदेश झार्थे, 50 जना 100 जनाको जेट चार्टर गरेर होइन, हामी वाक्क वाक्क हुन्थ्यौँ नि। यिनीहरूलाई हामीले गाली गर्थ्यौँ, खुब गाली गर्थ्यौँ नि त, किनभने केही लिनु कुनै देशसित सम्बन्ध राम्रो छैन हाम्रो।
भएका हिजोका सम्बन्ध सब बिगारिदिएका हो। त्यो सबै बिग्रेको बेलामा कोही अहिले आएर बस्दाखेरि त्यसले रातारात सच्याउने त हुँदैन कि, त्यसले टाइम लिन्छ। र टाइम लिन्छ के भने नेपालको प्रधानमन्त्रीले पहिला प्रधानमन्त्रीको सम्मान चाहिँ नेपालीहरूले गर्न थाल्नु पर्यो के। तपाईँले हिजो जस्तो अब लुटेर खाछ, करकर्ता भर्ना गरेछ, नातावाद गर्छ, भ्रष्टाचार गर्छ, देशलाई गरिब बनाए, तन्नम बनाए, कुशासन भयो, गुन्डागर्दी बढ्यो। अब यो यस्तो भएको कारणले हामीले नेतालाई प्रधानमन्त्रीलाई पनि सम्मान गर्न छोडेको नि। त्यही स्वभाव चाहिँ नि हाम्रो निरन्तर भएको प्रवृत्ति निरन्तर भयो। अहिलेको प्रधानमन्त्रीलाई पनि हामीले हेप्न खोजे जस्तो गर्छौँ कि नेताहरूले नै हेप्न खोजे। तपाईँले जब आफ्नो प्रधानमन्त्रीलाई हेप्नुहुन्छ भने तपाईँलाई हेप्दैन त अरूले। पहिला प्रधानमन्त्रीले के गर्नु पर्यो, आफै आफूलाई हेप्नु भएन, आफू ठाउँ ठाउँमा बस्नु पर्यो। कोही प्रधानमन्त्री होइन। अनि त्यो प्रधानमन्त्रीलाई सम्मान तपाईँ बढ्दै जानुभयो, बढ्दै गर्दै गयो भने प्रधानमन्त्रीको भने त देशलाई पुरै शासन गर भनेर हामीले दिएको जिम्मा हो नि त। त्यसलाई चाहिँ नि कमजोर बनाऊ, उसलाई नचाहिने नचाहिने उसलाई आरोप पत्र लगाऊ होइन। यसोमा गराएर त तपाईँले जसलाई चाहिँ देश चलाऊ भनेर दिनुभयो, तपाईँ त्यसलाई भन्नु चलाउने कसले हो त फेरि? त्यो हिसाबले प्रधानमन्त्री बोलिरहेका छैनन्, बोल्दाखेरि ठोसै बोलिरहेका छन्, नबोल्दै समाचार भएको छ। घरभित्र सिंहदरबार बालुवाटार, बालुवाटार सिंहदरबार बाहेक कहीँ नगर्दा पनि चर्चै छन्। ल एकचोटि यसो निस्केर जाउँ न त, बाटोबाट जाउँ भनेको छ, कुनै प्लेनबाट हेलिकप्टर गएर उही दिन फर्क्यो भए पनि त हुन्थ्यो होइन। होइन, बाटोबाट जाँदा जनताले हेरेका छन् हाम्रो प्रधानमन्त्री यो बाटोमा आउँदैछ भने म त कति रौनक छ के, भेटाएछन्, गला लगाएछन्, रोएछन् होइन। किन चिन्दै नचिनेको भेट्दै नभएको मान्छेसँग आउँदा रुन्छ किन कोही? कहिलेकाहीँ के सम्झिनु पऱ्यो भने हामीले सकारात्मक सोच्नुपर्छ कि, र सकारात्मक सोच्नुभयो भने त्यो रिफ्लेक्सन पनि सकारात्मक आउँछ। आखिर सबै मिलेर देश बनाउने, एउटा प्रधानमन्त्रीले एउटा बालेन, एउटा रवि अथवा एउटा प्रचण्डले बनाएर बन्ने भए त बनिसकेको थियो नि त। यिनीहरूलाई पनि हामीले पर्याप्त मौका दिएको होइन। 3.5 लाख, 3.5 दशक राजा फाल्यौ, हिन्दू फाल्यौ भनेर गर्व गर्छन् भए, हिन्दू फाल्यो भनेर गर्व गर्छन्। मलाई लाग्छ तपाईँ कुन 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 शैतानलाई यो नेपालमा जन्म लिएछ भन्ने फिलिङ गराइदिन्छ कि होला तपाईँको मनमा। बदमासी मान्छेले गर्छ, तपाईँले कुनै धर्म कसलाई तपाईँले आरोप लगाउँदै हिँड्नुहुन्छ। किताबले तपाईँलाई केही भनेको छ? नमाने सक्यो नि। ए किताब पुनर्लेखन गर्नुपर्छ के? दुनियाँमा कोही बाइबल कुरान पुनर्लेखन हुन्छ? मान्नुहोस् नमान्नुहोस् न, के वैज्ञानिकहरूले पनि पुनर्लेखन गर्दैन। लेख्नुभयो कुनै बेलामा छोडिदियो अनि नयाँ किताब आउँछ, नयाँ चिज जान्नुहोस्, के को पुनर्लेखन? तपाईँलाई किन त्यसैको ध्यान छ? तपाईँ लेख्नुहोस् न नयाँ गीता, नयाँ वेद लेख्नुहोस्, नयाँ रामायण लेख्नु, नयाँ भारत तपाईँ लेखेर बस देखाइदिनुहोस् न, मान्छे त्यही लाग्ला नि त्यो त। भएको अर्काले आफूले सिनको भाँच्नु छैन, अर्काले गरेको पुनर्लेखन गर्नुपर्छ, यसले बिगाऱ्यो त्यसले बिगाऱ्यो, तिम्रो पुर्खाले बिगाऱ्यो, तिमीले बनाउ न त, तिमीले पनि पुर्खाले बिगाऱ्यो बिगाऱ्यो भनेर आफ्नो जिन्दगी बिगार्ने
होइन, प्रधानमन्त्री त्यस्तो सादा शैलीमा होइन, तपाईँको न सरकारी झन्डा।
हो त। तपाईँ जो कत्रो तामझाम हुन्छ मान्छेको, के के आफै गाडी चलाएर हिँडेका छन्। यहाँसम्म त मैले पोखरासम्म त आफै गाडी चलाएको जस्तो देखिएँ, त्यसपछि के गरेर थाहा छैन। तर उता त झन् सजिलो छ, केही के एउटा पहिरो आएछ भनेर थाहा छैन प्रधानमन्त्रीलाई, त्यही पनि त रोकेर पहिरो खोलेर गएको छन् नि। प्रधानमन्त्री जसरी 15 मिनटमा यहाँबाट खै 20 मिनटमा पुगिन्छ काठमाडौँबाट हेलिकप्टर, 20 मिनट त्यहाँ 20 मिनट त्यहाँ पूजा गर्ने, 20 मिनट काठमाडौँ, एक घन्टामा त आइन्छ काठमाडौँ। किन 3 दिन 4 दिन लाग्यो? त्यो यस्तो जनतासित सम्पर्क पनि हो कि। फेरि नेपालको इतिहासमा हेर्नुहोस्, 2-3 प्रधानमन्त्री जो जनताकै बलमै सङ्गठन उसको पछि लागेको बीबी कोइराला कट्स भन्छ के त्यो, तपाईँलाई चाहिँ उसलाई सङ्गठन चाहिएको छैन, सङ्गठनलाई बीबी चाहिएको छ होइन, गट्समा हिँडेको बीबी जता छ उही नेता हो, उतै नेपाली काङ्ग्रेस भइदियो नि त। त्यसैको विरासत, त्यसैको परम्परालाई अहिले अरूले भन्न खोजेका छन्। तर तपाईँ बीबीको त कान्छी औँला बराबर हुनुहुन्न नि त तपाईँहरू। बीबीले के गर्यो, 16 महिना शासन गरेको, त्यो पनि फ्याँकियो, कु गरेर फ्याँकियो, तर पनि हामी सम्झिन्छौँ नि।
होइन, यसो गरे पनि जस छैन, उसो गरे पनि जस छैन।
अनि जस पर्दैन कि तपाईँले शासन व्यवस्थामा कोही त प्रधानमन्त्री हुन्छ, त्यो प्रधानमन्त्री कमजोर प्रधानमन्त्री होस् भन्ने तपाईँले चाहनुहुन्छ भने तपाईँको देशको तपाईँको जनताको भलाइ हुन्छ भनेको के। प्रधानमन्त्री बलियो भएको हामीलाई खुसी छ नि।
अनि मुस्ताङ भ्रमणमा गएको, युरेनियम बेच्न गयो अमेरिकासँग सानबान के भने।
त्यो भिडमा त्यो एक्लै गएको र लुसुक्क सुटुक्क थाहा नपाएर बाटोबाट दुनियाँ भिडला, त्यो आर्मी छ, सेक्युरिटी सब बेच्छ कसैले त्यसरी? यही हुन्छ होला नि त सम्झौता, अन्तर्राष्ट्रिय सम्झौता भयो भने त संसदमा आउला नि त बिल। एमसिसी आएन, महाकाली सन्धि आएन, टनकपुर आउला नि त, त्यो भएछ भने अन्तर्राष्ट्रिय सम्बन्ध हो त्यो। के कुरा गरेको? यो जनता गुवाजे बनाइसकेको एकदम ब्रेन वास छ। नेपाली जनता कस्तो छ भने यिनीहरूलाई सुझबुझ तरिकाले हिँडाउने नै नेताको काम थियो त्यो। उसको कर्तव्य के थियो? नेताको काम जनतालाई अनुशासित, ज्ञानी, योग्य, बुद्धिमान बनाउनमा लगानी गर्ने हो नि। गाँजे झोले टपर्रे होइन बनाउनेमै लगाएर गएपछि अब त्यो त तपाईँले कसैलाई पनि यिनीहरूले अब त्यही तरिकाले भन्ने भयो नि त, जस्तो सिकाउनु भयो त्यस्तै भयो। त्यो भिडमा कौवाको बिचमा बकुल्ला जस्तो दुई चारजना असल मान्छे बस्दा त्यसलाई चाहिँ नि सबैले त्यसैलाई ट्रोल बनाएर हिँड्छन् अहिले। सबभन्दा ट्रोल त तपाईँ सोसियल मिडियामा के छ, त्यो संसदमा ट्रोल बनाएर हिँडिरहेछ। प्रधानमन्त्रीको भाषण, पूर्व प्रधानमन्त्रीको भाषण सुन्छु, मलाई त अहिले मलाई योभन्दा अगाडि यस्तो उहाँहरूप्रति नराम्रो भावना थिएन मलाई। भयो देशमा अब देशलाई अब त्यो बेलामा तत्कालीन शासन व्यवस्थामा जनताको अपेक्षा अनुसार भएन, गयो गयो त गयो, हामीले कुनै तत्कालीन रूपमा त ठिकै भयो भन्ने पनि लागेको थियो। अहिले गयो भने पनि त्यो गुनासो छैन, अझै कुनै व्यवस्था गयो भने मलाई गुनासो छैन। कस्तो तपाईँहरू आजको बुद्धिमा तपाईँहरू कस्तो मान्छे आयो भन्ने अब चिन्ता भयो क्या। अब कस्तो मान्छेको मातहत बसेर हामीले 3.5 दशक जिन्दगी बर्बाद गरेर दुई जेनेरेसन बर्बाद गर्यो।
होइन, हामी त कायापलटै गरे हो भन्छन् त अझै।
होइन भएन। अनि कायापलट 24 सकिन्छ देश, एक दिनमा देश सकिएछ, कायापलट हो त्यही होला नि त कायापलट। तपाईँले कति खोक्रो बनाएर छोड्नु भएको छ भने रियलाइज गर्नुहुन्न। त्यो यो देशको जिम्मा लिन्छु भनेर त्यत्रो क्रान्ति गरे, 10 वर्ष चाहिँ युद्ध, 70,000 मऱ्यो, कता चाहिँ 30 वर्ष चाहिँ पञ्चायतको विरुद्धमा काङ्ग्रेस लड्यो, 28 सालदेखि चाहिँ नि त्यो नक्सलाइट आन्दोलन गरेर मान्छे काटेकोदेखि लिएर 14 वर्ष जेल बसेर आएर त्यति जानेको मान्छेले एक दिनमा देश सकिने हो भने तपाईँले गरेको के हो आजसम्म? तपाईँले घर बनाउनु सबैको एकदम राम्रो चलेर एकै दिनमा ढाङ्गै लड्यो भने त्यो घर एकै दिनमा। अनि तपाईँले घर बनाएको थिएँ नि त मैले भनेर 10 वर्ष अगाडि आएसम्म मैले मजाले भोग गरेको भनेर पाइए त आज तपाईँको घर लडेर तपाईँ कचाकुचुक सारा सम्पत्ति पनि खतम, मान्छे पनि करङसँग भाँचेर सकिएपछि अनि तपाईँको ठिक हो त घर। त त्यो के हो आज के हो त हेर्नुहोस् न, आज के भयो? तपाईँहरू भन्दै हुनुहुन्छ कि अब देश त ठुलो स्वाधीनताको सङ्कटमा पऱ्यो, इतिहासमै नभएको सुगौली सन्धिपछिको खतरनाक हो, यो ल्याउने तपाईँहरू है दोष, यसको दोषी तपाईँहरू हो।
अहिले इतिहासकै सङ्कटमा।
अब कसै अर्कोलाई तपाईँ खानपिन दुनियाँमाथि जे गर्नुहुन्छ, भाइरस आएर तपाईँलाई अट्याक गरेर भाइरसलाई गाली गर्दै हिँड्नुहुन्छ कि आफ्नो शरीरलाई प्रतिरोधक बनाएर बस्नुहुन्छ? तपाईँलाई ब्याक्टेरियाले हैरान पऱ्यो, जे पाइ त्यही खानुहुन्छ, झाडा पखाला हैजाला मऱ्यो, अब त्यसलाई हैजालाई गाली गर्नुहुन्छ कि आफूलाई गाली गर्ने हो कि डाक्टरलाई गाली गर्ने हो? ताल हेर्छु कि के सम्झेको तपाईँहरूलाई जति हामीले लागेको थियो नि त्यसको 100 गुणा नलागेको मान्छे रहेछ कि अहिले प्रमाणित मलाई फिल आयो कि यस्तो भयो, बर्बाद भएछ हामी।
होइन, साँच्चीकै सुगौली सन्धिपछिकै त्यो गम्भीर मुडमा हो देश कि यिनीहरूले भन्नको लागि भने हुन्?
होइन हो कि होइन? के भयो सुगौली सन्धिमा? नेपालले पुरा भारतको कैयौँ कुराहरू लिइसकेको थियो। अङ्ग्रेज आयो, अङ्ग्रेजसित युद्ध गर्नु पर्यो। अङ्ग्रेजभन्दा पहिलेको हो नि कुरा त। अङ्ग्रेजसित युद्ध गर्नु पर्यो, युद्ध गर्दा गर्दा सम्मानपूर्वक सम्झौता गऱ्यौँ र बोर्डरलाई चाहिँ नि हामीले तय गऱ्यौँ। अङ्ग्रेजसित राणाहरूले त्यो सुगौली सन्धिको काण्डले गर्दा राणा शासन आयो नि। सुगौली सन्धिमा भीमसेन थापाले त सेरिएर मऱ्यो भन्नेसम्म आउँछ नि त होइन, उहाँ त हो नि प्रधानमन्त्री होइन। कतिलाई भित्र दरबारमा त थियो नि सुगौली सन्धि गर्नु र राणा अङ्ग्रेजले लडेको लडे गरेर बरु सकिनुपर्छ नेपाल, तर लड्न छोड्नुहुन्न भन्ने त्यतिखेर पनि थियो नि पछाडि। हो त्यो होइन, सकिनु हुँदैन, अब यो हेर छोड्यो, योभन्दा छोड्यो भने सकिन्छ भनेर भीमसेन थापाले अड्डी लिँदाखेरि भीमसेन थापाको विरोध भयो नि त भित्रबाट। त्यही बहानामा भीमसेन थापालाई आत्महत्या गर्न बाध्य पारेर भनिदिन्छ नि त चेरेर मरेको छ भनेर। बाहिर राणा शासनको उदय भयो भने उहाँको भान्जा हो नि जङ्गबहादुर। तपाईँको यहाँ राजनीतिमा त विभिन्न त खेल त हुन्छ त सत्ताको लागि,
यिनीहरूलाई अझै आश छ, हेर्नुहोस् त कहाँ पुगिसक्यो।
आश होइन, यो त जियोपोलिटिक्स पनि हो नि। तपाईँहरूले पनि नेपालमा जे जे गर्नुभयो यो आज जियोपोलिटिक्सको बलमै गर्नुभयो, तपाईँको फेभरमा थियो हिजो, तपाईँले जियोपोलिटिक्सले आफ्नो फेभरमा थियो गर्नुभयो, अहिले तपाईँको फेभरमा छैन है। तर कसैले केही गरिरहेको छैन, अहिले जनता नै अगाडि देखा परेको छ कि कुनै सेना लिएर सङ्गठन लिएर बन्दुक लिएर सशस्त्र गरे होइन नि त, कोही मार्दै काट्दै हिँड्या होइन नि। जनता लागेर के गर्नुहुन्छ अब वार वारै अरिङ्गाल जस्तो
होइन, आछु खायो बासु खायो झुसे बारुलो भन्दैछ नि त केपी ओली त, हेर्नुहोस् त।
होइन। अब यो त बिचरा के गर्नुहुन्छ, के गर्ने त अब
बारुलासँग डराएर हामी यिनीहरूको हातमा देश छोडेर भाग्ने मान्छे होइनौँ भन्दैछन्, हेर्नुहोस्।
होइन। अब त्यो त सत्ता सङ्घर्ष होला, भाग्नुपर्ने भने कहाँ भाग्न, तिनीहरूलाई कहीँ शरण पनि दिन्न अहिले। मर्ने जेलमै बस कि मर्ने हो कि जेलमै, नेपालको जेलमा बस्नुपर्ने अवस्था आउन सक्छ। यो शरण दिँदैन यिनीहरूलाई कसैले
एउटा बल्ल बल्ल भाग्यो भने फर्केर आएछ,
होइन। बा त्यो त बिदाइमा हो, उनीहरूभन्दा त उसले बरु मनन गरेर आएको देखियो नि शेरबहादुर। शेरबहादुरको मनन म गगनसित सल्लाह गर्छु, म मिलाउँछु, भेटेर कुरा गर्छु पनि भनिरहेछ होइन। ठिक छ, सभापति गगनै होस् अनि तर अब अरू बुढाहरूलाई पनि मिलाऊ भनेर शशाङ्क भनिरहेछ। आजकल त अहिले कमान्डर इन चिफ चाहिँ नि शेरबहादुरको शशाङ्क हो नि। शेरबहादुरलाई थाहा छ कि बिपीको हो, विरासतमा कोही छोरालाई राख्यो भने सम्हालेर अरू कोही लायक त त्यहाँ छैन। छोरा शशाङ्क पनि लायक होइन अहिले अरू नेताको तुलनामा यताउता हेर्दाखेरि, तर अब केही त चाहियो नि भनेको, अनि त्यो गरेको छ नि त त्यहाँ।
बुद्धि लाउन खोज्यो उनले।
त्यो ठिकै हो, त्यो विरासत छ नि कोइरालाको, कोही अब बिपीकै छोरा हुन्
कहिले म हिन्दू हुँ भन्छन्, कहिले मलाई राजाले छुन सक्दैन भन्छन्, के भन्छन् नि हिँडेरै डडेलधुरा पुग्छु
होइन। छुनु सकेन, किन नछुनु? राजाले बरु सबैले माफ दिए, राजा चाहिँ मलाई माफ दिए, यिनीहरूले मलाई दिएन पनि भनेको थियो नि त होइन। पहिला फेरि प्रधानमन्त्री बनाएको नि, घोक्री ठ्याक लगाएर फालेर फेरि प्रधानमन्त्री बनायो भने त हो नि। शेरबहादुरलाई राजाले प्रधानमन्त्री बनाएको हो नि, राजाले फालेर राजाले प्रधानमन्त्री बनायो। उहाँले मलाई माफ दिनुभयो, बरु पार्टीले दिएन भनेर त भनेकै हो त। फेरि बवाल हुने गएपछि त अब के हुन्छ भने पार्टी शेरबहादुर देउवाको विरुद्धमा सातै दल थिए के त्यतिखेर पनि। राजालाई यसलाई बर्खास्त गर, संसद भङ्ग गर भन्न निवेदन दिन जाने अरू नेपाली काङ्ग्रेस लगायतका थिए। जुन ओरिजिनल नेपाली काङ्ग्रेस हो नि, ऊ त प्रजातान्त्रिक नेपाली काङ्ग्रेस कि के थियो नाम, बिन्ती मात्रै चढाएको हो नि। घोक्रे ठाक पठाएपछि त्यो को प्रधानमन्त्री हुन्छ भन्दा गएर निवेदन हाल्ने माधव कुमार नेपाल होइन, थाहा छ? आमा बितेका थिए र क्रिया नगरेर त्यो दौरा सुरुवाल लगाएर म चाहिँ त्यो प्रधानमन्त्री खानु छ भनेर नगरेको क्रिया। बाहुनको छोरो पण्डित
नेपाल।
सत्ताको लागि के के गरे हामीले के बुझ्यो भने तपाईँले जेसुकै गर्नुहोस्, देश र जनताले सुख पाएको भए, राम्रो भएको भए आज चाहिँ स्विजरल्यान्ड के के ल्यान्ड के ल्यान्ड भन्नुहुन्छ। हामीले कुनै बेला ए राजाको भन्दा देश हुन, कुनै बेला तपाईँलाई याद छ 1 लाख पाउन्ड बेलायतमा सङ्कट आइपर्दा नेपालमा जङ्गबहादुरले पैसा पठाएको, दक्षिण कोरियालाई भुकमरी सङ्कट हुँदा नेपालले पैसा पठाएको, बङ्गलादेश अहिले बङ्गलादेश भयो, त्यो पश्चिम बङ्गालमा एकदम सङ्कट आउँदाखेरि नेपालले चाहिँ नि पैसा पठाएको। यो देश हो। अन्तर्राष्ट्रिय सम्बन्ध हेर्नु भने जस्तो 16-17 महिना फ्रान्स र बेलायत घुमेर आएको हाम्रो अब त्यतिखेरको चाहिँ नि जङ्गबहादुर राणा कसरी यो सत्ता टिक्यो होला त्यतिखेर 16-17 महिना त्यहाँ भित्र चाहिँ नि षड्यन्त्रका षड्यन्त्र हुने दरबारमा जङ्गबहादुर 18 महिना 16 महिना विदेशै बसेर देशको शासन चलाइदियो भने कस्तो डर हो त, कसरी राख्यो होला के?
16-17 मिनट दायाँ बायाँ गर्नुहुन्न।
यहाँ त्यो 5 दिन जाँदाखेरि यहाँ बाढीले लगाएर के लगाएर सत्ता उतै जान्छ कि भन्ने डर छ यिनीहरूलाई। के बलियो भएको भन्ने मलाई बताइदिनुहोस्। कसरी अब यो ठिक छ, हामी त के भने विरोधलाई तपाईँको ठाउँमा हामी जाने, म जाने पनि होइन, म प्रधानमन्त्री मन्त्री सांसद बन्ने पनि होइन, मलाई तपाईँको विरोध गर्नु के फाइदा छ? मैले पाएको के भन्ने त मलाई भन्नु, अब मैले पाएको के हो? हरेक मान्छेले सोध्नुहोस् कि यी सरकारले गर्दा मैले ए तपाईँले कुनै दलितलाई मन्त्री बनाउनु भयो, उसलाई सभासद बनाउनु भयो, उसलाई जनजातिलाई बनाउनु भयो, महिलालाई बनाउनु त त्यसलाई बनाउनु, आफ्नो कार्यकर्तालाई बनाउनु भयो, त्यही बनाउँछ भनेर त तपाईँको पछि पछि कार्यकर्ताहरू सारा दलित सलित सबै लागेका छन् तपाईँको पछि, लोभले लागेका छन् नि त। तपाईँले साँच्चै दलितलाई बनाएको भए, जनजातिलाई बनाएको भए त तपाईँले त्यो त जनजाति पक्षबाट, दलित पक्षबाट, महिलाबाट नै चुनाव गराउनुहुन्थ्यो नि। त्यसमा चाहिँ सक्षम आउँथ्यो, दलको त आउँदैन थियो। म चाहे मुस्लिम आएको भन्नु, चाहे आदि आयो भन्नु, के आयो के आयो सबै कार्यकर्ता लिएर हाल्दैछ, अख्तियार सख्तियार लोकसेवा आयोगदेखि अदालत छ कि भन्दैछ। अनि तपाईँले बनाएको हो कि देशकै आफ्नो मान्छेलाई लानुभएको हो? होइन, कसरी के के कुरा आउँछ यस्तोमा? तपाईँ सबै आफ्नो आफन्त आफन्त लानुभएको छ अनि देशमा मैले यो जनतालाई बनाएँ, योलाई यो जातलाई यो धर्मलाई यो गरेँ भनेर मान्न मिल्छ?
होइन, अहिले पनि त्यही आरोप लागेको छ नि यो सरकारलाई पनि कतिपय ठाउँमा,
के आरोप? के आरोप?
त्यही आफन्तवाद, नापावाद, तिरेवाद।
को छ आफन्त? सङ्गठन त बनाएको छैन, अहिले जरै त हालेको छैन, यो के को आफन्त? सबै तपाईँहरूको मान्छे यता गएको हो के?
केटाकेटी आयो गुले लेखेर आइपुग्ने सत्यनाश भनेको छन्।
हो, तपाईँहरूकै मान्छे, तपाईँको केटाकेटीलाई तपाईँले पाल्न पनि सक्नु, खुवाउन पनि सक्नु, राम्रो शिक्षा। अब यता लागे, यता गर्छ कि अब यता त युवाहरू छौँ, हामीलाई त हेर्ला, युवाको मन त मिल्छ, सोच्ने प्रणाली मिल्छ।
राजनीतिक नियुक्तिहरूमा त्यो तपाईँको चाहिँ प्रतिष्ठानहरूमा हेर्नुहोस् त,
हो, त्यो त तपाईँहरूकै मान्छे हो तिनीहरू। हिजो आज पनि हाम्रै मान्छेलाई भर्ना गरे पो भन्नु पर्यो, देख्यो हाम्रै मान्छे यो के छ, हाम्रै कार्यकर्ता सबै। तपाईँ हेर्नु भने को नेपाली होला जो छ नि, अब अहिले भर्खरका 16-17कोलाई त थाहा नहोला, त्यो पनि सरकारी स्कुलका त एउटा नेता समातिसकेको हुन्छ एउटा दल, प्राइभेट स्कुलमा हेर्नु भने अहिले तपाईँले न्युट्रल भेट्नुहुन्छ। भने को मान्छेलाई तपाईँले जोड्नु भयो कि छोरा छन् कि पञ्चको छोरा छन् कि माओवादीको छोरा छन् कि एमालेको छोरा छन् कि काङ्ग्रेसको, त्यही त सरकारमा छन् अहिले। को हो त फरक? तपाईँ को आयो त यहाँ अहिले? नेपाली जनता आयो, त्यो त हो, तर त्यसै छानेर आएको छैन। भर्खरै त सार्वजनिक सूचनै निकालेर कम्पिटिसनै गराएर
त्यो त एउटा नाटक मात्र गरे भन्छ नि त, मञ्चन गरे भित्र गोजीबाट निकाल्दै।
कसरी नाटक सुन्नुहोस् न, त्यस्तो छैन। त्यो प्रेजेन्टेसन छ के छ, तपाईँले म 100% सबै ठाउँमा मूल्याङ्कन सही भयो भन्ने पक्षमा त म छैन, तर त्यो किन चाहियो तपाईँलाई? तपाईँहरूले के गर्यो भनेर हेर्नुहोस् न पहिला। तपाईँले त ब्रान्डेड कार्यकर्ता प्रिपेड पोस्टपेड गरेरै गरेको हो। कोहीले भन्नुहोस् ल आज मैले पैसा दिएर खाएर गयो भने एकजनाले चार छ। अगाडिकोलाई म भनिदिन्छु, सबैले भन्छन् हामीलाई मैले यति करोड मागेँ, 7 करोड मलाई माग्यो, आइजी बनाएन भनेर त विश्व पोखरेलले भनेको होइन। कति पैसा माग्यो भनेर त पुलिसकोलाई सोध्नुहोस्। बढुवा खाना पाएकोले त मैले पैसा दिएँ भन्न भएन, बढुवा खाना नपाएकोलाई सोध्नु होला मैले पैसा दिन नसकेर नभएको भन्ने नै धेरै पुलिसका सिनियरहरू छन्,
अहिले त ओली भन्दैछन् अब कार्यकर्ताहरू कतिले त तपाईँको चाहिँ उनै पार्टी सदस्यता नै उ गरेनन् अरे, तिमीहरू भोट फेर्ने पार्टी चाहिँ किन नफेरेको भनेर उल्टो थर्काउँदैछन् त, के हो यो?
आधाले गरेन। ठिकै हो, उसलाई त झोक त चल्छ नि त। जिन्दगीभरि उसैको चाकरी गरेर बिताले अवारा र किर्न भनेर आरोप लाउँदाखेरि अनि हुन्छ के? अनि अरू कोही बस्छ त्यहाँ भनेको? किर्ना र अवारा बन्न कोही बस्छ? तपाईँको चाकरी गरुन्जेल तपाईँले अँ भन्नुन्जेल ठिक होइन, यो त मिलेन नि भन्दाखेरि किर्ना र अवारा हुन्छ त बस्छ त। अब त्यो त स्वाभाविक छ। आजसम्म किन बस्यो होला भन्ने पो अचम्मको कुरा हो। अझै आश रहेछ, अब त आश छैन नि। किन छोडे त अहिले? पहिला पनि छोडे भए हुन्थ्यो, पहिला त छोडेनन्, अब आश छैन नि त। अब कुनै सम्भावनै नभएपछि के गर्ने? तर त्यो दिनदिनै म देखिरहेको छु, ओलीलाई मतलब छैन हेर्नु, शेरबहादुरलाई खास मतलब छैन, गगनले दिनदिनै प्रचण्ड रोएको रोइदिएको छु कि मैले। किन यत्रो उनीहरूलाई मतलब छैन, तपाईँले मात्र गर्न सक्नु त होइन, तपाईँले ठेका लिएको देशको, त्यो त जनमतले पनि तपाईँ छैन केही पनि अहिले।
होइन, एउटा कुरा छ, ओनरसिप त लिएछन्, लिन खोज्छन्, तर कुरा के भने तपाईँले अब त तपाईँलाई एक्लै पारिसके भन्ने कुरा पनि बुझ्नु पऱ्यो कि। अब
सबै मिल्ने भन्दैछन् नि त, आजै मिलौँ भरे नै मिलौँ भन्छन्।
उहाँले भनेर मान्छ र
अब एक ठाउँमा हुने बेला आयो अब
यहाँ त कसै ओलीले त बाल गनाएको छैन।
प्रचण्डलाई।
त्यो त परदेश सरदेश खाउँ गरौँ, त्यही पनि केटाकेटीहरू यही पनि भाग्लान् फेरि हामीलाई छोडेर त्यो बाजी गरेन भने कार्यकर्ता बस्दैन नि त भनेर यो मिलेको हो नि। ओलीलाई थाहा छैन, प्रचण्डलाई कहाँ हालेर हिँडेको छैन नि ओली, पहिला पनि होइन। त्यो प्रचण्डले उसको नेतृत्व छ, अहिले डाइनामिक छ, अगाडि पछाडि गर्छन्, मिलाइहाल्छन् कि भन्ने हामीलाई आश थियो के। अब प्रचण्डलाई आश गर्छन् प्रचण्ड भने प्रचण्डले बुझेनन् दुनियाँ भन्ने बुझ्छु मैले।
यिनीहरू यसै सके उसै सके के के छ अब?
होइन, सकिए त अब नेपालबाट कम्युनिस्ट भनिहाल्यो नि प्रचण्डले, नेपालबाट कम्युनिस्ट फाल्नलाई दुनियाँ षड्यन्त्र भयो, हामीले त अमेरिकालाई पनि जित्यौँ, कसलाई पनि जित्यौँ, के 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 भनिरहेको छ। बडा मार्मिक छ, फेरि सत्य कुरा बोलेको छन् क्या। मैले भनिरहेको थिएँ यो भदौ 23-24 को आन्दोलनको मुख्य तपाईँहरूलाई पनि कतिचोटि भने होला, यो नेपालबाट कम्युनिस्टलाई बढार्ने हो भएको थियो कि त्यो त्यहाँ आन्दोलन गर्न जानेको उद्देश्य त्यस्तो केही पनि थिएन। सोसियल मिडिया खोलिदिएको भए केही पनि थिएन,
जसरी मोदीले चाहिँ नि त्यहाँ उ गराए शिक्षा राजा
गरिहाल्यो नि 11 दिनमा
एउटा भुसुनो मारेन त्यहाँनिर हेर्नु।
होइन, गोली नै चलेन, पिटाइ त खुब खायो, फेरि कुटाइ पनि योभन्दा कमरभन्दा मुनि, टाउकोसाउको खासै फुटाएको छैन कसैको त्यो होइन। तर त्यो तपाईँको तरिका किन त्यो लोकतान्त्रिक देशमा आन्दोलन, अलिअलि रायट आन्दोलन, विद्रोह, आवाज, धरना भइरहन्छ। त्यसैले हामीले लोकतन्त्रमा आवाज उठाउने अधिकार हो हाम्रो। तर यसमा शान्तिपूर्ण हुनुपर्छ भन्ने मान्यता हो। शान्तिपूर्ण भएन भने के गर्छ भने सरकारले आफ्नो बल प्रयोग गरेर त्यसलाई पहिला शान्त बनाउँछ।
प्रचण्ड एकदम तपाईँको हताशमा देखिन्छन् कि अहिले सडकमा आउँ, भरै नै आउँ, सबै मिलेर आउँ, उथल पुथल गरौँ।
हो, त्यो सही
उथल पुथल हुन्छ त?
होइन। उथल पुथल गरेर हुन्छ कि जनताले एकतिर हालिसकेपछि के कसको विरुद्धमा उथल पुथल?
के सोचेको यिनले?
जनताको विरुद्धमा? यो कुनै रविले बालेनले कु गरेर कब्जा गरे हो? तपाईँले हामीले सबले तपाईँकै छोरा बुहारी तपाईँको कार्यकर्ताले ए झन्डा यतातिर बोक्यो, भोट उता हालिदिएको, अब त्यहीलाई गर्नुहोस् न, जे जे गर्नुहोस् भित्र बसेर। कहाँ अर्कालाई मैले अघि भने त भाइरस ब्याक्टेरियाले तपाईँलाई खायो, वास्तवमा त्यसैले गर्दा हुन्छ रोग, बाहिरी रोग होइन। अब तपाईँ चाहिँ नि आफ्नो शरीरलाई नहेर्ने नि, ब्याक्टेरिया भाइरसलाई गाली गर्दा हिँडेर अनि ब्याक्टेरिया भाइरसलाई ठिक पार्छु भने ठिक पार्न सक्नुहुन्छ? जनता ठिक पार्न सक्नुहुन्छ?
अनि यो कुनै
जनताले तपाईँको आफूले फालेको कुनै कु गरेर केही गरेर बस्यो भने त्यसले 2 दिन मान्छ, ठिक छ।
यो के को उखान छ नि, यो कुनै के को पुच्छर ढुङ्ग्रोमा राखे 12 वर्ष नै बाङ्गोको बाङ्गै भन्ने त्यस्तै हो। यिनीहरू नसुध्रिने भयो, अब
सुध्रिँदैन कि राजनीति कहाँ सुध्रिन्छ? राजनीतिमा विस्थापन हुन्छ कि सबै कुनै पनि राजनीति संसारभरि सुध्रिने दुई कुराले सुध्रिन्छ।
सकिने हो, सुध्रिँदैन। तर अलिकति
व्यक्ति विस्थापित हुन्छ, दल भनेको अमूर्त चिज हो, व्यक्ति मूर्त हो। त्यो मूर्त चिज विस्थापित हुन्छ र अर्को मान्छे त्यहाँ आउँछ, जन्मिन्छ अथवा जन्माइन्छ अथवा उत्तराधिकारी बनाइन्छ। तब शासनमा नेपालको राजतन्त्रमा हेर्नु भने कुनै कुरा कमजोरी के हो भने राजाले शासन छोडेर युवराजले छोडेर हिँडेका छन्, छोडिदिएछ नि, राजाले पनि छोडेको छ नि, ज्ञानेन्द्रले छोडिदिएको हो नि त। त्यो 19 दिनमै छोड्नु पर्ने भन्ने थियो, छोडेको हो नि। भुटानको राजाले अहिलेको जुन राजा हो उसको बुवा पनि अहिले जीवितै हुनुहुन्छ। 55 वर्षको आफ्नो उमेरमा आफ्नो छोरालाई राजकाज 26 वर्षको छोरालाई कोरोनेसन गरेर राज्याभिषेक गरेर छोडेर मजाले बाउ राजा भएर बसेका छन्। अनि लोकतन्त्र एउटा प्रजातान्त्रिक संविधान।